हेलो साथीहरू, सेवा सेवारो अनि नमस्ते सबैजनालाई। Welcome and welcome back to my YouTube channel again. I hope हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। साथीहरू, म चाहिँ आज न्यू डे न्यू ब्लगको साथ उपस्थित भइसकेको छु। सबैजनाले भिडियो हेरेर इन्जोय गरिदिनु होला। त्यति राम्रो भिडियो नभए पनि होइन, म चाहिँ अहिले चाहिँ भर्खर स्कुलबाट आएर चाहिँ यहाँनिर कस्तो 2-3 दिन भएको थियो नि त पानी परेको, अनि आज चाहिँ घाम लागिरहेछ अहिले चाहिँ। अनि घाम लागेको भएर चाहिँ म यहाँनिर मकै भाँच्नको लागि जाँदैछु बारीतिर। डोको चाहिँ यता वल्लो घरमा रहेछ र यता आउँदैछु म चाहिँ। अनि अब मकै भाँच्नुपर्ने हुन्छ, एक दुई भारी कति भारी हुन्छ। अनि भिडियो के कस्तो लाग्छ भिडियो हेर्दै गर्नु होला है त साथीहरू। हाम्रो बाउ चाहिँ अघि कहाँनिर पट्याक कि पट्याक उहाँनिर भयो। ल साथीहरू, हाम्रो चाहिँ यता तल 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 थियो नि त बारी, अनि सबै अघि हाम्रो बाउले नै भाँचिसकेको रहेछ। त्यही भएर म चाहिँ अब यता माथि भाँच्नु जाँदैछु। यता घरमाथि पनि छ नि त। यहाँ हेरौँ न, यो कुचुली पुचुलीले चाहिँ कति कराउँदो रहेछ, मार्छ होला कुटेर मलाई नि। घाम लाग्दा नि साह्रो छ, नलाग्दा नि साह्रो छ साथीहरू। बाख्रा कराएका क्या हुन्। अब म यहाँ माथि भाँच्नुपर्ने हुन्छ होइन। यो बाख्राहरू कराएको सुन्दा नि म त टिप्दै पछारौँ कि क्या हो। साथीहरू, हाम्रो कोदो चाहिँ यस्तो हरियो फर्किसकेको छ अहिले चाहिँ। अब झार पनि पलाउन थालिसक्यो। अब यो पनि गोड्ने बेला हुन लाग्यो। घाम लागेर चाहिँ टिक्क परेर। ल गाई चाहिँ अब चाहिँ म चाहिँ यहाँनिर भाँच्नु पर्ने हुन्छ है त। कस्तो घाम लाग्दा लाग्दा पानी पर्छ हो। पानी पर्नु थाल्यो है, घाम पानी घाम पानी सानो पनि हुन लाग्यो। ल मेरो चाहिँ डोको चाहिँ भरिनु लाग्यो साथीहरू, तर म होचो हो कि मकै अर्को हो कि मकै भेट्दिनँ कि म एउटा पनि यहाँनिर। मकै फलाइ चाहिँ यस्तै छ अहिले सालको, डोको पनि लडिजान्छ यहाँ बल्ल बल्ल गरेको पनि। पानी पर्नु थाल्यो कि अहिले आएर फेरि यहाँनिर। कस्तो मर्नु गरी घाम लागिरहेको थियो। यो मौसमको नि केही भर हुँदैन, छिनमा पानी पर्ने, छिनमा बादल लाग्ने। किन मेरो थुक्का हान्थ्यो, आँखा घुस्थ्यो। ल हाम्रो चाहिँ अस्ति रोपेको बोडा चाहिँ यस्तो भइसक्यो है साथीहरू, थङ्ग्रामा चढ्न थालिसक्यो। अनि म चाहिँ एकभरि पुऱ्याएर पनि फर्किँदैछु। यहाँ हेर्नु, हाम्रो पछौटा मकै चाहिँ यस्तो भइरहेछ, भर्खरै छ यो चाहिँ। उफ, गर्मी गर्मी गर्मी, के विधि गर्मी हो। त्यो माथि पानी पनि पर्न थालिरहेछ, गर्मी पनि पानी पनि के हो के हो यो। ल अर्को भारी पनि लिएर आइसकेँ मैले चाहिँ। अब एक भारी हुन्छ ल लास्ट, अब चाहिँ सिद्धिनु लागेको छ मकै भाँचेर पनि। म त अस्ति एक दुई भारी भाँचेँ, एक दिन पानी परिगयो त्यस पछाडि, अनि बाउले नै अलि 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 भाँच्दै सकिएको छ आज त। अब एक भारी जति छ। ला हो, मकै खस्यो फेरि। खै टिपुङ भन्दा नि अब यही भारीको खोज्दा पनि फस्छ होला। टिप्दिनँ अहिलेलाई, गाह्रो छ रे जिन्दगीमा। ल साथीहरू, मैले यो माथिल्लो गराएको मकै चाहिँ भाँचिसकेँ। अनि अलिकति भारी पुगेको छैन, अब तलतिर पर भाँचेर लान्छु। अनि म चाहिँ यहाँनिर नस्पाती खाँदैछु अहिले चाहिँ। यहाँनिर नस्पाती परेको छ नि त, खाने बेला त भएको छैन, तर देखेपछि कस्तो खमखम खमखम लागेको कि हेर्न कस्तो राम्रो परेछ। त्यति ठुल्ठुलो त भएको छैन, तैपनि खाइदिएको कि। कस्तो राम्रो छ क्या। मिठो भएछ। अब यो भदौमा चाहिँ खाने बेला हो नि त, अहिले खाइदिएको कि। बाख्रा के साह्रो कराएको, झन् साह्रो बोकेर छ हौ। पछार्छु होला म होइन। आज आकाश यस्तो खुल्लिरहेको छ होइन, कति 2-3 दिन घाम पानी परेर चाहिँ आज घाम लागेको। घाम पनि यति लाग्यो कि आज त फेरि घाम लाग्यो भने अति घाम लाग्ने, पानी पऱ्यो भने पानी नबिस्सै पानी पर्ने। गाह्रो। मरै मर करारै मर। कति चाहिँ चाम्रो हो मकै पनि मरै। भाँचेर सक्न सक्न लागे साथीहरू। अब यति मात्रै छ भाँच्नलाई। सो गाइज, म चाहिँ अहिले चाहिँ यहाँनिर खाना सब्जी गर्नु लागेको, मकै पनि भाजिसक्यो। अनि बाहिरको काम सकेर चाहिँ म चाहिँ अब चाहिँ खाना पकाउनु लागेको। यहाँ भर्खर आगो बाल्दैछु, माम भर्खर बसाएँ। अब त्यस पछाडि चाहिँ म चाहिँ यहाँनिर निङ्गुरो पनि छ, छनु चाहिँ तिते निङ्गुरो, योभन्दा पनि यही खानु होला। आज चाहिँ यहाँनिर बाँसको टुसा पनि छ, यही यसको तरकारी पकाउँछु। अनि महीको सोलर बनाएर चाहिँ माम खानुपर्ने हुन्छ साथीहरू। ल भिडियो हेर्दै गर्नु है त। ल म चाहिँ यहाँनिर निङ्गुरे केलाउँदैछु। यो चाहिँ तर बिहान मात्रै खान्छु म त खानु चाहिँ, तैपनि अहिले नै यहाँनिर भ्याएको बेलामा केलाइराख्नु पऱ्यो भनेर चाहिँ म चाहिँ केलाउँदै गरेको साथीहरू। रुमाल चिनो छ। कस्तो राम्रो छ। ल यहाँनिर चाहिँ तरकारी पाक्दैछ।